प्रदेश विशेषमा आज हामीसँग हुनेछन् असारको 24 दिन भित्रै कोशी प्रदेशमा 12% विकास खर्च, हतारमा गरिएको कामको गुणस्तरमा भने प्रश्न। डडेलधुराको भित्री मधेस क्षेत्रका दर्जनौं गाउँ बाढीको जोखिममा, महाकाली, रंगुन र शीर्ष नदीको कटान तीव्र। बागमती प्रदेशमा 45% रोपाई सम्पन्न, 13वटै जिल्लाका 55,500 हेक्टरमा धान रोपियो। र प्युठानमा उत्पादनमा आधारित अनुदान कार्यक्रमको प्रभावकारितामा प्रश्न, स्थानीय किसानले जानकारी नै पाएनन्। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जङ्गली जनावरबाट बाली जोगाउन सिन्धुपाल्चोकको 800 रोपनी जग्गामा तारबार लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारले प्रदेश र स्थानीय तहका कर्मचारीका लागि निजामती किताबखाना स्थापना गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले निजामती कर्मचारीहरूका लागि किताबखाना बनाउने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री प्रदीप कुमार सुनवारले कर्मचारी सरुवा, बढुवा, तालिम लगायतको वृत्ति विकासका लागि ऐन परिमार्जन गर्ने निर्णय भएको बताए। यस्तै बाढी पहिरोबाट प्रदेशका विभिन्न स्थानमा मानवीय र भौतिक क्षति भएको हुँदा क्षति न्यूनीकरणका लागि काम गर्ने गरी सरकार तयारीमा लाग्ने पनि बैठकले निर्णय गरेको हो। किसानले लगाएको बन्दागोभीले बजार नपाएपछि तेह्रथुमको लाली गुराँस नगरपालिकाले धनकुटा र सङ्खुवासभाका किसान, व्यापारी र जनप्रतिनिधि समेतलाई बोलाएर बजारको खोजी गर्न छलफल गरेको छ। मुख्य सिजनमै बन्दागोभी बिक्री नभएपछि किसान, व्यापारी र जनप्रतिनिधि समेतको राय लिएर बजार खोज्ने उद्देश्यले भेला गरिएको लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबोहाङले बताए। तेह्रथुमको लालीगुराँस र म्याङलुङ नगरपालिका, छथर गाउँपालिका, सङ्खुवासभाको धर्मदेवी र मादी नगरपालिका र धनकुटाको महालक्ष्मी नगरपालिका र छथर जोरपाटी गाउँपालिकाका किसानले लगाएको बन्दा बारीमै कुहिन थालेको छ। गत वर्ष यो क्षेत्रका किसानले 1 अर्ब रुपियाँ बढीको बन्दा भारत र पूर्वी तराईका बजारमा बिक्री गरेका थिए। दाङको राप्ती गाउँपालिकाका 45 जना युवा तथा महिलाहरूले सरसफाईमा सहयोग पुर्याउने उद्देश्यले सरसफाई सामग्रीको उत्पादन थालेका छन्। पालिकाले दिएको 7 दिनको तालिम पश्चात उनीहरूले phenyl, hand wash, sanitizer, Harpic लगायतका सामग्री उत्पादन थालेका हुन्। गाउँपालिकाले युवा तथा महिलालाई उद्यमशीलता र स्वरोजगार बनाउने उद्देश्यले व्यवसायमूलक तालिम थालेको हो। पोखरा महानगरपालिकाले पृथ्वी राजमार्ग अन्तर्गत पृथ्वी चोकदेखि विजयपुर खोलासम्मका मापदण्डभित्र परेका सडकको एक तर्फका संरचना हटाएको छ। राजमार्ग विस्तारका लागि सडकको 23 मिटर दायाँबायाँ मापदण्डमा पर्ने संरचना एक महिना अगाडि नै हटाउन भने पनि अटेरी गरेपछि महानगरले सोमबार आफै हटाएको हो। सोमबार दिनभर लगाएर एकातर्फका स्थायी अस्थायी गरी झन्डै 100 संरचना भत्काएको महानगरले अर्कोतर्फ मङ्गलबार भत्काउने जनाएको छ। धादिङको नेत्रावती डबजङ गाउँपालिकाले नर्सिङ कर्मचारीलाई क्षमता अभिवृद्धि तथा सुदृढीकरण कार्यक्रम चलाएको छ। सङ्घीय सरकारले मातृ तथा नवजात शिशु मृत्यु दर घटाउन प्रयास गरी देशभर यो कार्यक्रम लागू गरे पनि प्रभावकारी कार्यान्वयन नभएको महसुस गरी गाउँपालिकाले वडा स्तरमा कार्यक्रम सञ्चालन गरेको हो। सीमित स्रोत साधनमा पनि आमा र बच्चालाई सुरक्षित बनाउन भएका उपकरणको धेरै प्रयोग गर्न समेत यो प्रशिक्षणले मद्दत गर्ने विश्वास गाउँपालिकाले लिएको छ। हामीसँग बाँकी नै छन्। जङ्गली जनावरबाट बाली जोगाउन सिन्धुपाल्चोकको 800 रोपनी जग्गामा तारबार, पालिकाको सहयोगले किसान उत्साहित। र बागमती प्रदेशमा 45% रोपाई सम्पन्न, 13वटै जिल्लाका 55,500 हेक्टरमा धान रोपियो।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। प्रदेश सरकारले असारको 24 दिनमा विनियोजित रकमको 12% पुँजीगत खर्च गरेको छ।
गत चैत मसान्तसम्म 30% पुँजीगत खर्च गरेको प्रदेश सरकारले असार 24 गतेसम्म 68.72% खर्च गरेको छ। अन्तिम समयमा पुँजीगत खर्च गर्दा गुणस्तरहीन काम हुने र आर्थिक अनियमितता हुने भन्दै विज्ञहरूले आलोचना गरेका छन्।
असार 24 गतेसम्म प्रदेश सरकारले 4 अर्ब 68 करोड 38 लाख 12 हजार रुपैयाँ खर्च गरेको छ। पुँजीगततर्फ वैशाखमा 1 अर्ब 42 करोड 12 लाख 67 हजार रुपैयाँ र जेठमा 1 अर्ब 86 करोड 15 लाख 26 हजार रुपैयाँ खर्च गरेको छ। खर्च गर्ने प्रवृत्ति हेर्दा वैशाख र जेठमा खर्चले गति लिएको छ भने असारमा दैनिक 20 करोड रुपैयाँभन्दा बढी खर्च भएको देखिन्छ।
दैनिक औसतको कुरा गर्नुपर्दा करिब 20 करोड 54 लाख खर्च भएको छ जम्मा। पछिल्लो महिनामा पुँजीगत खर्चको अंश चाहिँ बढेको छ।
बजेटको सुनिश्चितता नभई योजनाको सम्भाव्यता अध्ययन नै नगरी हचुवाको भरमा बजेटमा कार्यक्रम समावेश गर्ने, अन्तिम समयमा राजस्व सङ्कलन हुने, लामो टेन्डर प्रक्रियाका कारण पुँजीगत खर्च गर्ने प्रवृत्तिमा सुधार हुन नसकेको पूर्वाधारविदको तर्क छ, जसले गर्दा अन्तिम समयमा हतारमा काम गर्दा गुणस्तरहीन काम हुने गरेको प्राविधिकको भनाइ छ।
बजेटको सुनिश्चितता नभइकन नजाने अभ्यास गरेको कारणले पनि ढिलो हुन्छ। ढिलो काम सुरु गरेपछि अन्तिममा काम समाप्त गर्न हतार हुन्छ। हतारको काम लतार पतार लतर पटर भने चाहिँ त्यो क्वालिटी मेन्टेन गर्न सक्दैन।
अस्थिर राजनीति र पूर्वाधार विकासप्रति राजनीतिक प्रतिबद्धता नभएका कारण पुँजीगत खर्च बढाउन नसकिएको अर्थविदको तर्क छ। राजनीतिक स्थिरता भएर विकासको काम गर्ने दृढ इच्छाशक्ति भएको नेतृत्व आएको अवस्थामा पुँजीगत खर्च बढाउन समय नलाग्ने उनीहरू बताउँछन्।
जस्तो सुकै आँधी आए पनि म यतिको विकासको यो ठाउँमा पुग्छु, यो समर्पणको भावना राजनीतिमा जुन दिन आउँछ यो विकासात्मक गतिविधिले आफै गति लिन्छ र पुँजीगत खर्च आफै बढेर जान्छ।
चालुतर्फ भने प्रदेश सरकारले हालसम्म 12 अर्ब 93 करोड 52 लाख 25 हजार रुपैयाँ खर्च गरेको छ। यो विनियोजित रकमको 79.43% हो। पुँजीगत खर्च बढाउन असार 1 गतेभित्र बजेट ल्याउन कानुनी व्यवस्था गरे पनि सुधार हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
वर्षेनी बाढीको पीडा भोग्दै आएका डडेलधुराको भित्री मधेस क्षेत्रका दर्जनौं गाउँ यस वर्ष पनि बाढीको उच्च जोखिममा छन्। भित्री मधेसका परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका अधिकांश गाउँमा महाकाली, रंगुन र शीर्ष नदीले कटान थालेको छ।
डडेलधुराकै सबैभन्दा बढी विपद हुने क्षेत्रमा आलताल गाउँपालिका र परशुराम नगरपालिका पर्छन्। यहाँका दर्जनभन्दा बढी गाउँमा महाकाली, रङ्गुन, पन्तुरा र शीर्ष नदीले कटान गर्न थालेको छ। आलताल गाउँपालिकाको डाँडी, कोइराले, घुम्ती, स्यालचौडी लगायतका गाउँहरू उच्च जोखिममा छन्। नदी कटानका कारण वर्षेनी यस क्षेत्रको उब्जाउ जमिन बगरमा परिणत हुँदै गइरहेको छ।
वर्षा भएको यहाँबाट कहाँ जानु पर्थ्यो, खाना ल्याएर पुग्दै केही छैन त्यहाँ। अब त्यो म त यो जाली सालीको केही पैसा छैन।
कहाँ बस्ने, राति भागाभाग यो चारैतिरबाट खोलाले घेरेको छ। तल खोला छन् भने माथिबाट पहिरो आउने स्थिति छ।
यो वर्षमा तटबन्ध भएन भनेपछि यो बस्ती नै धरापमा जाने सम्भावना बढी देखिन्छ।
50,000 भन्दा बढी जनसङ्ख्या रहेको यस क्षेत्रमा 35% जनसङ्ख्या बाढी पहिरोको उच्च जोखिममा छ। धान उत्पादनका लागि जिल्लाकै प्रसिद्ध मानिएको यो क्षेत्र खेतहरू जति सबै नदीले बगाइदिएपछि अहिले खाद्यान्नको अभाव हुँदै गइरहेको छ। वर्षेनी भइरहेको कटानले स्थानीय निकायलाई समेत ठूलो चुनौती थपेको छ।
प्रदेशले चाहिँ यसलाई तटबन्धको रूपमा होस् या कसरी हुन्छ उहाँहरूलाई चाहिँ सेभ गर्नुपर्छ, यो गाउँलाई बग्नबाट बचाउनुपर्छ।
चुरे क्षेत्रमा भइरहेको वन विनाशसँगै यस क्षेत्रमा बाढीको जोखिम समेत बढ्दै गइरहेको हो। वर्षातको समयमा एक गाउँबाट अर्को गाउँ जान समेत सकिँदैन। जिल्लाकै आधा जनसङ्ख्या रहेको यस क्षेत्रका बासिन्दालाई नदीको जोखिमका कारण वर्षेनी सुरक्षित स्थानमा बसाइ सर्नुपर्ने बाध्यता छ।
धेरै मनसुन भएको अवस्थामा जोखिमयुक्त बस्तीका बासिन्दाहरूलाई हामी अस्थायी रूपमा सार्वजनिक भवनहरू, विद्यालय भवनहरू अथवा चाहिँ हामीसँग कहीँ टेन्टहरूमा भए पनि उहाँहरूलाई अस्थायी रूपमा राखेर यो जोखिमबाट उहाँहरूलाई चाहिँ जोगाउने प्रक्रियामा हामी चाहिँ क्रियाशील भएका छौँ। हामीले सबै पालिकालाई त्यो अनुसार तयारी गर्न सहजीकरण गरिरहेको अवस्था छ।
वर्षैपिच्छे गाउँहरू बगरमा परिणत हुँदा पनि सरकार मौन बसेर आफूहरूलाई गैर नागरिक सरह व्यवहार गरिरहेको बाढी पीडितहरूको आरोप छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, आलिताल, डडेलधुरा।
बागमती प्रदेशमा असार तेस्रो हप्तासम्म 45% रोपाई सकिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित प्रदेशका 13वटै जिल्लामा असार 22 गतेसम्म 45% रोपाई भएको प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। प्रदेशको 3,00,028 हेक्टर खेतीयोग्य जमिन मध्ये 1,22,310 हेक्टरमा धान खेती हुने गरेको छ। गत वर्ष 1,20,569 हेक्टरमा धान रोपिएको थियो। यस वर्ष असार 22 गतेसम्म 55,467 हेक्टरमा रोपाई सकिएको कृषि विकास निर्देशनालय बागमती प्रदेशका कृषि अर्थविज्ञ रामहरि तिमिल सिन्हाले बताए। विगतको तुलनामा यस वर्ष रोपाईमा प्रविधिको बढी प्रयोग भएको छ। प्रदेशको मध्य पहाडी क्षेत्रमा लोकल उन्नत वर्षे र सुक्खा धानका प्रजाति लगाइने गरिएको छ भने तराईमा सावित्री, राधा, हाइब्रिड लगायतका 125 प्रजातिका धान लगाइने तिमिल सिन्हाले जानकारी दिए। यो वर्ष समयमै वर्षा नभएकाले रोपाईमा ढिलाइ भएको निर्देशनालयको भनाइ छ। वर्षेनी मल बिउको समस्याका कारण सास्ती खेप्नु परेको किसानहरूको गुनासो छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अनुदान वितरणमा गैर कृषकको हाली मुहाली बढेपछि अहिले अधिकांश स्थानीय तहले उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम अघि सारेका छन्। किसानले कृषि उपज उत्पादन गर्ने र त्यसैका आधारमा स्थानीय तहहरूले अनुदान दिने गरी कार्यक्रम अघि सारे पनि त्यसमा अझै किसानको सहज पहुँच छैन।
प्युठान नगरपालिका 8 खप्रेङ खोलाकी माधवा गिरी यस क्षेत्रमा व्यावसायिक कृषिमा लागेकी पहिलो किसान हुन्। दशकभन्दा बढी समयदेखि व्यावसायिक तरकारी खेतीमा लागेर मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आएकी गिरीलाई नगरपालिकाले उत्पादनको आधारमा अनुदान दिने नीतिले निकै हौसाएको थियो। तर आर्थिक वर्ष सकिँदासम्म न त उनले उत्पादन गरेको कृषि उपजको बजारीकरणमा स्थानीय तहको सहयोग पाइन्, न त उत्पादनका आधारमा दिने भनेको अनुदान नै।
कोही खोज तलास गर्न हिँड्न नि भ्याएको छैनौँ, बारीमै व्यस्त छौँ र अब जानकारी पनि भएको छैन।
खप्रेङ खोलाकी रिता शर्माले पनि प्युठान नगरपालिकाले सुरु गरेको उत्पादनको आधारमा अनुदान दिने कार्यक्रमको चर्चा मात्रै सुनेकी छन्। दुध तरकारीमा नगरपालिकाले अनुदान दिने सुने पनि कहाँ र कसरी पुर्याएपछि अनुदान पाइन्छ त्यसको जानकारी उनीसँग छैन। यी दुई त प्रतिनिधि पात्र मात्रै हुन्। प्युठान नगरपालिकाले सुरु गरेको उत्पादनका आधारमा अनुदान कार्यक्रममा वास्तविक किसानको पहुँचै पुग्न नसकेको किसानहरू बताउँछन्।
अलिअलि हल्का फुल्का चाहिँ मैले अब सुनेको छु होइन, अब थाहा हुन्छ आउनुहोस् भनेर अहिले अब बल्ल भन्नुभएको नगरपालिकामा पनि गएर हामीलाई पहिला थाहा थिएन।
केही सहयोग गरे हुन्थ्यो त भन्छौँ गरे हेर्नुहोस् खोइ त बिउ ल्याउँछन्, लुगाई लुगाई कता कताबाट बाँड्छन् नगरपालिकाले, हामीलाई थाहै हुन्न। ठुल्ठुला किसानी हेर्छन् कि।
प्युठान नगरपालिकाले आर्थिक वर्ष 2079-80बाट दुध उत्पादन गर्ने किसानलाई प्रति लिटर 10 रुपियाँ अनुदान दिन्छ। तर खैरा र नगरपालिकाको तल्लो क्षेत्रमा यो कार्यक्रम लागू भए पनि अन्य क्षेत्रका किसानसम्म यसको प्रभाव पुगेको छैन। बरु किसान अहिले पनि बजारको खोजीमा भौतारिँदै हिँड्नु परेको छ। तर स्थानीय तहका जनप्रतिनिधि भने कार्यविधि नहुँदा काम नभएको भन्दै तर्किन्छन्।
चैत मसान्त वैशाख लाग्दै गर्दा कार्यविधि बनेको र त्यसपछि हामी कृषक कहाँ सन्देश पुर्याउँदा पुर्याउँदै केही टाइम लागेकाले विलम्ब भएको र यो पालि हामी अत्यन्तै युद्ध स्तरमा जाँदैछौँ।
कृषिलाई प्राथमिकतामा राखेको बताउने स्थानीय तहका जनप्रतिनिधिले वर्ष दिनसम्म कार्यविधि बनाउन नसक्नु बेवास्ताको पराकाष्ठ हो। कार्यविधि नबनेकै कारण वास्तविक किसानले आफ्नो परिश्रमको उपहार पाउनबाट कतिन्जेल वञ्चित हुनुपर्ने हो अझै अनिश्चित छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खप्रेङ खोला, प्युठान।
सिन्धुपाल्चोकको सागा चौकका किसानले लगाएको बाली नालीमा वन्यजन्तुले क्षति पुर्याउन थालेपछि तारबार लगाएका छन्। जङ्गल छेउका बस्तीमा बाँदर, बँदेल, दुम्सी, मृग लगायतका वन्यजन्तुले दुःख दिन थालेपछि वडाभरिको झन्डै 800 रोपनी जमिनको बाली जोगाउन तारबार लगाइएको हो।
खेतबारीको वरिपरि गाडिएको काठको खम्बामा तीन तहको तार बाँधिएको छ, जसमा तल र माथि दुईवटा सादा तार र बीचमा काँडे तार राखिएको छ। वन्यजन्तुले बाली सखाप पारिरहेका बेला खेतबारी घेरेर लगाएको तार जालीले वन्यजन्तुको हानि अलिक कम भएको छ। तारबारले मृग, दुम्सी र बँदेल जस्ता जङ्गली जनावरबाट अन्नबाली जोगाउन सकिने किसानको विश्वास छ।
तारबार गरिसकेपछि अहिले बँदेल आएर यो तारको छेउबाटै फर्केको हामीलाई पाइलाहरू देखेका छौँ।
किसानले लगाएको बाली जङ्गली जनावरले सखाप पार्दा कतिपय किसानले अन्न किनेर खानुपर्ने स्थिति पनि छ। यो वर्ष भने ओडाको बजेटले लगाएको तारजालीले बाली जोगिन्छ र खेती भित्र्याउन पाइन्छ भन्ने कुरामा किसान आश्वस्त छन्।
आफ्नो बारीमा दुःख गर्दा गर्दै पनि मकै किनेर आफ्नो पशुबालीहरूलाई वस्तुहरूलाई चाहिँ खुवाउनु पर्ने एउटा जुन बाध्यता थियो, दुःखदायी अवस्था थियो, यसपालि चाहिँ यो तारबार गरेपछि बँदेल चाहिँ कम हुने हामीले विश्वास लिएका छौँ।
तारबार नगर्दासम्म यहाँका किसानले रातभर टिन ठटाएर जङ्गली जनावरबाट बाली जोगाउनु पर्थ्यो। दिनमा पनि बिहान सबेरदेखि बेलुकी अबेरसम्म कुरुवा बस्नु पर्थ्यो। यही समस्या देखेर 7 लाख रुपैयाँ खर्चिएर तारबार गरी बाली जोगाउने प्रयास भएको हो।
नजिकबाट हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या बँदेलको देखिएकोले बँदेलबाट बाली नालीले जोगाउनको लागि हामीले तार जाली चाहिँ बाँड्दाखेरि सामान्य अवरोध खडा गर्न सकिन्छ र त्योबाट नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले हामीले करिब करिब 700-800 रोपनी जमिनलाई घेर्ने काम गरेका छौँ।
जङ्गली जनावरको दुःखले कतिपय किसानले बाली नै लगाउन छाडेको अवस्थामा अब तारजाली लगाएपछि भने जमिन बाँझो राख्नुपर्ने बाध्यता हटेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, साँगाचोक, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.